अब यो बैठकको निर्णय त अब इतिहासकै सबैभन्दा ठुलो क्षति भएको छ यो।
हजुर।
अब मानवीय क्षतिका हिसाबले पनि धेरै ठुलो, अझै विवरणहरू आउनु बाँकी छ।
हजुर।
अनि त्यसै गरी अब यो भौतिक क्षति, मानवीय क्षति सबैका हिसाबले यो प्रलयकारी नै भएको छ।
हजुर।
अब यसमा खास गरी अहिलेसम्मको रिपोर्टमा चाहिँ रसुवा त भइ नै हाल्यो, रसुवा, नुवाकोट, धादिङ अनि त्यसपछि चितवन, यो पूर्वी नवलपरासीसम्म यसका असर र प्रभाव अहिले देखिएका छन् होइन, पछि यो बढ्न पनि सक्छ।
हजुर। हजुर।
अब आज को बैठकले गरेका निर्णयहरू चाहिँ अब अहिले त सबभन्दा बढी जोड चाहिँ खोज र उद्धार होइन, अरू अब पुनर्स्थापनाका कुराहरू त पछि हुन्छन्।
हजुर।
एउटा तीको सबभन्दा बढी खोजमा, त्यसपछि उद्धारमा लाग्न पर्यो।
हजुर।
र अब अर्को चाहिँ अब हाम्रो पार्टीले अहिले बागमती प्रदेशको इन्चार्जको संयोजकत्वमा ती प्रभावित जिल्लाका संयोजक सहितका र विपद जोखिम विभाग छ क्या, व्यवस्थापन विभाग, त्यो विभागका समेत मान्छेहरू राखेर एउटा कमिटी बनाएको छ।
हजुर। हजुर। हजुर।
त्यो कमिटीले चाहिँ त्यहाँ भएको सम्बन्धमा चाहिँ खोजमा नि सहयोग गर्छ, उद्धारमा पनि सहयोग गर्छ, आवश्यक पर्ने सबै खालका सहयोगहरू गर्छ। र अर्को चाहिँ अब यो अब प्राकृतिक रूपमा हुने क्षतिलाई त कसरी सकिएला र होइन, अब यो मानवीय ढङ्गले अथवा यो प्रविधिका हिसाबले प्रयोग गरेर गर्ने कुरामा चाहिँ अब सरकारले पनि चाहिँ सम्पूर्ण रूपले पहल कदमी लियोस्, त्यसमा हामी सहयोग गर्न तयार छौँ।
हजुर। हजुर। हजुर।
हामी यो खोज, उद्धार, राहत, पुनर्स्थापनामा चाहिँ सरकारकै साथमा छौँ होइन। सरकारले सम्पूर्ण शक्ति परिचालन गरेर गर्नुपर्छ, एक यो त भइ नै हाल्यो होइन।
हजुर।
अब दोस्रो चाहिँ अब यो त उता तिब्बततिरबाट आएको छ, चीन सरकारसित समन्वय गरेर होइन, अब प्रविधिमा त चीन धेरै अगाडि पनि छ, त्यसलाई पनि चाहिँ कुरा गरेर कति सकिन्छ होइन।
हजुर।
अब फेरि पनि मैले भन्न खोजेको कुरा के भने यदि प्राकृतिक रूपमै हुने कुरा त छँदैछ, त्यसलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ। अर्को जस्तो यो साइरन आदिको व्यवस्था त गरेको छ होइन, मोबाइलमा पनि साइरन बन्ने व्यवस्था गरेको छ, तर त्यो त्यति प्रभावकारी भएको छैन।
हजुर।
त्यसलाई पनि प्रभावकारी गराउनका लागि राज्यका सबै स्रोत साधनहरू होइन, प्रविधि सबै अनि देशभित्रको अनि देश बाहिरको चाहिँ यो सन्दर्भमा छिमेकी मित्र राष्ट्र चीनसित समन्वय गरेर सरकारले पहल कदमी लियोस् भन्ने छ।